पैसा भनेपछि महादेवका पनि तीन नेत्र बल्छन् भनेको कुरा सत्य रहेछ। अब हुँदा हुँदा केसम्म पनि भइसकेछ भने मृत्यु भएर जलाउन लगेका मान्छेहरूको मासु पनि बिक्री हुन थालेछ क्या काठमाडौँ। अब हिजो मात्रै काठमाडौँको पशुपति क्षेत्रबाट मृत्यु भएर जलाउन लगेका एकजना मान्छेको मासु त्यहाँका चाहिँ एकजना पण्डितले बिक्री गरे भन्ने समाचार सार्वजनिक भएर ती पण्डित र तिनका सहयोगीलाई चाहिँ प्रहरीले गिरफ्तार गरेर अहिले चाहिँ अनुसन्धानका लागि खोरभित्र राखेको छ भन्ने समाचार आएको छ। जे गर्छ पैसाले गर्छ। आखिरी त्यो पवित्र धार्मिक स्थलबाट मान्छेको मासु नै बेच्नुपर्ने ती पण्डितलाई कस्तो बाध्यता लाग्यो होला, हैन? भनेपछि पैसा भनेपछि जे पनि गर्न तयार हुँदो रहेछ क्या मान्छे, पैसाका लागि जे पनि गर्न तयार हुँदो रहेछ। अब जिउँदो त मान्छे बेचिन्थे बेचिन्थे, हैन, लाखौँ युवाहरू चाहिँ विदेश बेचिएका छन्। अब मरेर चाहिँ आर्यघाटमा गएका मान्छेहरू पनि अब चाहिँ बेचिनुपर्छ भनेपछि योभन्दा ठुलो अर्को विडम्बना के हुन सक्छ? के लाग्छ तपाईँलाई?